खगेन्द्र सुनार भन्ने एकजना कमरेड माइतीघर मण्डलामा पुरा चार हात खुट्टामा सिक्री लाएर बसेको थियो। अनि एक दिन त्यो त्यस्तो उत्पन्नको काम गर्दै हिँड्ने पुलिसको भेन गएर गएको रहेछ। अनि त्यसपछि उसले के थाहा त, अब पुलिसले त लाने भयो, बच्नु पऱ्यो भनेर छुमा त छु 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 छुमा त छु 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 गर्छ। मैले भिडियो पछि देखेँ क्या, यस्तो यस्तो चङ्कीहरू साम साम बन्दैले नै म त अचम्म परेँ क्या, अब पुलिसले लान आने भयो नि त।
माननीय खगेन्द्र सुनारलाई तपाईँ चम्कियो भन्ने के बोले तपाईँले? अलि पदको अलिकति सम्मान गर्नुहोस् न तपाईँ।
अनि त्यसपछि हाम्रो के अरे आशिका तामाङ या त अनेक अनेक अस्ति एउटा फेरि अर्को फेरि बहादुर आयो थियो, यो बिजुलीको पोल बनाउन बोलाउने, जसरी हुन्छ गलतारा ल्याउने, यो बनाउँदैन भने यसको खुट्टा भाँचिदिनु भन्छ एउटा फेरि।
के भयो त, काम नगर्नेलाई पूजा गरेर राख्ने त कस्तो कुरा गर्नुहुन्छ तपाईँ पनि?
यिनीहरूले अहिलेसम्म एउटा काम गरेको छैन, सबैभन्दा पहिला होइन खुट्टा भन्नुपर्छ।
तपाईँको पार्टीले गर्यो? तपाईँको पार्टीले गर्यो?
जे गर्यो हामीले गरेको त हो,
ए यो सबै तपाईँहरूले गर्नुभयो, त्यही भएर पत्ता छापमा जानुभयो, त्यही भएर धुलो चाटेर बस्नु भएको छ।
अनि के कसले गरेको त यो? एउटा कुरा भनिदिउ, चिनमा माओ भन्ने अहिले पनि छ, एउटा लैतडी राजु खत्री हो कि कसले गएर भिडियो बनाउँदै थियो बिहान, मैले हेरेको थिएँ क्या, त्यहाँको लाइभ देखाएर क्या, यो माओ जन्मेको ठाउँ घर यस्तो भन्दै देखाएको थियो। त्यो लैतडीले यहाँ सुन्नुहोस् है, यो सत्य कुरा क्या, माओलाई चाहिँ त्यहाँको त्यो चिनको त्यो जनताले मान्छ किन थाहा छ? त्यहाँ चिनमा महान मान्छेहरू छ।
माओले गरे क्या, माओले गरे, नेपालमा कसले गर्यो?
त्यस्तै गरेर परिवर्तन ल्याएको, त्यस्तै गरेर समृद्धिको बिउ रोपेको प्रचण्डले हो नि,
कसले? कसले? यसको ब्याज लिइराख्नु
हो नि। तर उसलाई चाहिँ यो समाजले मानेन। नेपालमा किन मानेन? नेपालमा चाहिँ धेरै भेडाहरू थिए, यति बुझ्नुहोस्, काम फिनिस।
जनतालाई भेडा भनिदिनु भयो तपाईँले।
अनि अर्को विषय, रेणु दाहाललाई चुनाव हरायो हो, पत्ता साफै पार्यो नि, तर त्यो हारेको होइन, जम्मै सेटिङ हो। अब त्यो रेणु दाहालले चिटिक्क पारेको त्यो सहरमा तिनको घन्टी बजाउनु जाँदैछ त्यहाँ 6, 7, 8 गते होइन, कति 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 हो, ख्याल गरेर साथीभाइहरू। रेणु दाहालले बनाइदिएको समृद्ध चिल्लो बाटोमा हराभरा फुलबारीतिर फेरि चुम्माचाटी गर्न जाउला, फेरि त्यहाँ अन्य अन्य के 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 फाल्लो फेरि त्यहाँ जाउला, त्यो यिनीहरूको कामै त्यही हो क्या, संसदमा त जम्मै त्यो गर्छ त।
तपाईँ क्यामेरा अगाडि जे पाए त्यही नै बोल्नु नि तपाईँ।
तपाईँको समय सक्यो भने ट्विक पार्छ। त्यसपछि हाम्रो चिटिक्क परेकी रिमा विश्वकर्मा, आँखा पनि चट्ट परेकी, मान्छे पनि चिटिक्क, मुस्कान पनि राम्रो, यसो हेरेर मुसुक्क हाँस्छ, फेरि उताबाट पनि दिइहाल्छ, सभामुख पनि दिइहाल्छ फेरि त्यही।
होइन, यो जोटाजाटा गरेको अनि त्यस्तै गरी एआईबाट बनाएको डिफेक्ट भिडियोलाई चाहिँ तपाईँहरूले त्यही वास्तविक मानेर तपाईँले त्यहीले अफवाह फैलाउनुहुन्छ होइन?
सत्य कुरा चाहिँ
यो अहिले जति सामाजिक सञ्जालमा अफवाह फैलाउने तपाईँहरूको काम रहेछ होइन? त्यही बुझौँ, कस्तो सत्य कुरा?
सत्य कुरा चाहिँ एआई, सत्य कुरा चाहिँ एआईबाट बनाएको भन्दैन, तिनीहरूले बनाएको जम्मै सत्य हो नि। एउटा कुरा भन्दै अर्को विषय तपाईँले भनेको फेरि याद आयो, आँखा नदेख्नेले सबै देख्ने, आँखा देख्नेले केही केही देख्दैन यार। एउटा त्यो हाम्रो उसो नि, उसले सब देख्छ यार।
अपमान नगर्नु चाहिँ राम्रो पदको सम्मान गर्नु।
उसलाई म सम्मान गर्छु प्रभु, तर सबै देख्छ त उसले।
कस्तो नदेख्ने भनेर अपमान गर्नुभयो त तपाईँले?
हर्क सामाङले एउटा तपाईँको चाहिँ उसले के अरे हातले उ गर्दै हिँडेको नि देख्यो हामीले भन्दै थियो अस्ति, सबै देख्छ त, मैले गर्ने कि त। अनि फेरि उसले देखाएन नि, फेरि उसको ब्रह्माले देखेको, मेरो ब्रह्माले भन्छ भन्छ उसले अस्ति। बुझ्नु कुरा मैले किसी गरेँ भएन, यतिसम्मको फटा हुन्छ मान्छे भएर, आँखा देख्ने होस् कि नदेख्ने, अन्धो होस् कि खुट्टा तपाईँ लङ्गड होस् कि, सत्य बोला। जो पनि गएको त पहिलाको केपी ओली र काङ्ग्रेसको त्यो हनाउनमा भन्दा यिनीहरू कोही फरक छ?
मङ्गलजी, तपाईँको चस्मा यस्तो देखेको छु, त्यो रोस्ट गर्दाखेरि यस्तो झिल्लो लाइट बसेर बलेर आउँछ नि, त्यस्तो खालको देखेको क्या तपाईँको चस्मा।
हिरो हो नि त म नि।
कहाँबाट ल्याउनु भएको चस्मा चाहिँ?
मान्छे हेर्नुहोस् न कस्तो छ।
ओहो, हातमा त आज ब्रासलेट पनि रहेछ त।
ला
के को हो त्यो ब्रासलेट भन्नुहोस् त?
कत्रो हो ब्रासलेट पनि चाँदी।
कत्रो हो हेर्नु त, कति तोलाको छ हो? अहिले त फेरि हेर्नु पनि महँगो छ नेपालमा सुनचाँदीको।
ल, अब यहाँ ब्रासलेट हेर्नुहुन्छ जहाँ यो चाँदीको यो सब यो छ, यस्तो फाल्दैन बेकारमा। यो चाहिँ यो चाँदीको मान्छेको 190 तोला सुन,
नफाल्नु न, दिनु न हामीलाई, हामी राख्छौँ नि।
190 तोला सुन। युवालाई केही पनि गर्न सक्दैन, जाऊ सबै विदेश जाऊ, जम्मै विदेश पढायो भनेको फेरि तिनीहरूलाई सोद्धाखेरि तिमीहरूको चाहिँ कहाँबाट आएको भनेको हामीले त कमाएको हो भन्छ फेरि तिनीहरू। कमाउन पनि सक्छ भन्छ, फेरि केही पनि भएन, केही गर्न सक्दैन, विदेश जाऊ पनि भन्छ फेरि तिनीहरू।
तपाईँ सधैँ प्रिस डाँडामा बस्ने मान्छेले यो 15-20 तोलाको चाँदीको ब्रासलेट लाउनु भएको छ क्या, कहाँबाट आयो यो स्रोत के हो?
ए सर तपाईँहरूलाई पठाएको बारे भने हो, मेरो सोध खोज्छु यहाँ, त्यो अरूले खोज्नु भने हिजो
स्रोत खुलाउनु न, कहाँ कमाएर कसरी किन्नुभयो?
अब हिजो गृहमन्त्री सुदन गुरुङजीले बोल्दै हुनुहुन्थ्यो क्या, अब पानी खाउँ भने पनि के अरे के भन्दै हुनुहुन्थ्यो उहाँले, पानी खाउँ भने पनि के अरे उडाइहाल्छन् भन्दै थियो।
पानी खाऊ भने पानी बाँड्ने भन्छन् भनेर भन्नुभयो।
अनि उडाइहाल्छ त पहिला आफैले त भनेको त नि, म त नेता होइन, म आन्दोलनकारी होइन, म पानी बाँड्न आएको हो, होइन हजुर, होइन म नेता होइन हजुर, मैले भने हो त त्यो।
होइन, कुराकानी डाइभर्ट नगर्नु न, पहिला त्यसो स्रोत खुलाउनु कहाँबाट किन्नुभयो?
नै मैले प्रमाणै छ, मैले भिडियो देखाएको भरे देखाइदियो भरे।
फेरि एकचोटि फाल्नुहोस् त त्यो।
एउटा सानो योभन्दा अलिकति यत्रो थियो हो, अर्को डिजाइनमा थियो, मलाई तिहारमा टिका लगाएर गिफ्ट दिएको थियो। अनि त्यसैमा मैले फेरि अर्को मेरो थियो, त्यसमा मैले उ गरेर गरेको आधी जसलाई बनाउनु दिएको त्यसले खाइदियो, आधी चाहिँ मलाई बनाइदिएछ। मलाई त जहाँबाटै हान्छ क्या, जसले पनि हान्छ क्या।
अब आज
अब आधी नै खाइदियो, मैले अलिक ठुलो लाउने क्या, मेरो बहिनीले दिएको यत्रो थियो क्या, गिफ्ट दिएको मेरो दाइ बिचरा भनेर 2 वर्षमा टिका लगाउन आएको थिएँ होइन।
अब आज हेर्ने हो भने तपाईँ सुन्नु सुन्नु, आज ब्रासलेट पनि हान्नु भएको छ, अनि कोट पनि अलिक च्याट्टै छ, यो लगभग हाम्रै ठाउँमा सिलाए जस्तो देखिन्छ।
अब त भयो नि,
चस्मा पनि अमेरिकाबाट आएको जस्तो पनि लाग्दैछ। एकजनाले पठाइदिन्छु भन्दै हुनुहुन्थ्यो, उहाँले पठाइदिनु भयो होला जस्तो लाग्यो हामीलाई हेर्दाखेरि। अब स्रोत त खुलाउनु सक्नु भएन, बहिनीको टाउकोमा हालिदिनु भयो। अब त्यसको आधा त सुन आउँथ्यो होला नि त, सुन किन लाउन, सुन सुक्दैन कि तपाईँले?
हो होइन। सुन त मलाई मनै पर्दैन। रोगमा जन्डिस पनि पहेँलो, सुन पनि पहेँलो, त्यही भएर मलाई मनै पर्दैन। म तपाईँको तरकामा नि बेच्चा खाँदैन कहिले पनि।
रासोपामा गएको भए एक दुई तोला पाइहाल्नुहुन्थ्यो।
रास्वपामा गएको भए दुर्गा प्रसादले आऊ भनिरहेको छ, अब भोलि गएर कुमार घिसिङले बोलाउला होइन, त्यसै भोलि अब अरूले बोलाउला, त्यहाँ जान पनि सक्छु। अब मान्छेको त फेरि मैले एउटा कुरा भने नि, प्रचण्डसँगैको मान्छे बाबुराम भट्टराई कता पुग्यो, कोही कोही कता कता पुग्यो, 7 जुनीसँगै बाँच्नेसँगै मर्ने कसम खाएको मान्छेहरूको बुढी नै बोलाएर जान्छ।
ए भनेपछि अरू
अनि यो एउटा कुरा क्या, मान्छेको जीवनको कुनै ग्यारेन्टी छ छैन त। यहाँ को ल ल भन्नु न, प्रत्यक्ष प्रभाव गर्नु भन्नु त, ए
प्रत्यक्ष तपाईँलाई एउटा कुरा भन्छु, 30 दिनमै एसईको रिजल्ट आयो, आयो कि नै?
ल भन्नु त तेरिका त्यो एसी त्यो 30 दिनमा आए पनि के, तपाईँको 300 दिनमा आए पनि के, त्यो
सुकुम्बासी बस्तीलाई व्यवस्थापन गरे,
ध्वस्तै पार्थ्यो, ध्वस्तै पार्थ्यो।
हेर्नुहोस् तपाईँहरू
कसरी ध्वस्तै पारे?
आज
होल्डिङ सेन्टरमा बसाएर राछ, तपाईँ हावा कुरा गरिदिने, जहिले विरोध गर्ने,
युक्रेनमा रुसले मिसाइल आएर युक्रेन ध्वस्त पारिदियो। नेपालमा बालेन शाहले तपाईँको सुकुम्बासीको बस्तीमा होइन अर्को मिसाइल हानेर खरानीमा आइदियो। त्यही हो गरेको,
कसरी खरानी पारे भन्नुहुन्छ? व्यवस्थापन गरेको होल्डिङ सेन्टरमा राखिरहेछ। दोस्रो काम, सरकारी कर्मचारीको तलब बढ्यो, तेर्सो काम कति गनाइदिउँला भन्नु?
राखेको छ बिचरा, भात खान दिएको छैन हो। अब सुन्नुहोस्, तपाईँ प्रहरी, सेना, शिक्षक, कर्मचारी 4-5 लाखको कर्मचारी तलब बढ्यो, ठिक छ, त्यही हाम्रो दाजुभाइ छ, भोलि पर्सि हाम्रो छोराछोरी पनि त्यहाँ गएर भर्ती होला, हो, ठिक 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 छ नि त्यो।
ठिक छ,
तर त्यसले त हजुर 3 करोडलाई अब महँगी त वात्तै बढ्यो नि त। तपाईँ त्यो सँगसँगै तपाईँ त्यो दिनभरि काम गर्ने, बिहानदेखि बेलुकासम्म कुटो खन्ने, कोदालो चलाउने, बेल्चा चलाउने हो, मजदुरी गर्ने, तिनको ज्याला तोक्दैन यार। 700मा काम गर्छ दिनभरि, त्यसलाई कमसेकम हरेक मान्छेहरूले, व्यक्तिले, सङ्घ संस्था सबैले मजदुरलाई काम लाउँदाखेरि कमसेकम 1500 2000 एक दिनको भन्दै त ल, वाह तैँले गरिस् बालेन भनिदिन्छु नि म, छैन।
तर मङ्गलजी, बिचौलिया दलालहरू अहिले भागाभाग भइरहेछन्, कार्यालयमा काम एक सेकेन्डमा भइरहेछ।
अब
तपाईँकै पार्टीका अहिले प्रचण्डको छोरीमाथि पनि अनुसन्धान गर्ने भन्ने चाहिँ भागाभाग भयो रे।
तेरिका फेरि तपाईँ घुम्दै फिर्दै रुम्डाटारमा त्यो यार कति ल्याङ गरेको तपाईँहरू यार। प्रचण्डको छोरीको के गर नि त भनेको छ हामी पटापट के यार भागा भाग र
तपाईँ पनि सङ्गीत मन पराउनुहुन्छ, बालेन पनि सङ्गीत मन पराउनुहुन्छ। एउटा ऱ्याप हानिदिनुहोस् बालेनलाई अङ्कित गर्दै।
त्यो तपाईँ फेरि त्यो ऱ्याप स्याप छोडिदिनु त्यो त मलाई त्यो आउँदैन ऱ्याप स्याप।
अरे हानिदिनुहोस् न, हानिदिनुहोस् मङ्गल सर,
अब म तपाईँको यस्तो क्या, बालेन शाह चाहिँ पूर्व जन्मिँदैखेरि धनी भएर जन्मेको मान्छे हो।
तपाईँ एउटा साहित्यकार पनि त हो।
हामी त्यस्तै धनी जन्म, यदि म पनि हुन्थेँ भने म पनि ऱ्यापर हुन्थेँ, अरे ऊभन्दा म खतरा हुन्थेँ होला। तर हामी चाहिँ
ल तपाईँ कतिको त्यसो भए खत्रै हुन्थ्यो भन्नुभयो, एक हान्नु त ल खतरा हुनुहुन्छ भने नआउने कुरा
के हान्ने,
जनताले
गरिदिने भने तपाईँले।
के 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 हान्ने नै
खोजिरहेछन् कि पार्ट 2 चाहियो भनिरहेछन्, पार्ट 1 को ऱ्याप हेरेर पार्ट 2 खोजिरहेछन्।
त्यस्तो के ऱ्याप चाहिँ आउँदैन, बरु अन्य कुनै गीत चाहिँ गाइदिन सक्छु। अब त्यो
ल गाइदिनु
ल एउटा गीत गाइदिनुहोस्
ऱ्याप त मैले बनाएको छैन,
ल, ल गाइदिनु,
गाइदिनुहोस्, गीत गाइदिनुहोस्।
ल, गाइदियो माधव चमेलीवाला गीत गाइदिनुहोस् ल, बालेन शाहले गाएको गाइदिनुहोस्
बालेन शाहले गाएको चाहिँ किन गाउनु त?
ल तपाईँको गीत गाइदिनु।
न।
गाइदिनु न, बोल्न दे सरकार गाइदिनु।
तपाईँको आफ्नै गाउनु न,
होइन, त्यो बालेन शाहकै गाउनुपर्छ त।
ल अर्को गाइदिनु ल,
हामी
तपाईँको आफ्नै।
जसको गाएन ल गाउनु
चर्चित चर्चित माना चाहन्छ गाउँछ नि त।
ल कुनै
ल।
हामी तपाईँको चाहिँ यहाँ के अरे अब नारायण गोपाल होला,
एउटा गाइदिनु
ल ल ल ल खै नारायण गोपालको एक गीत गाइदिनु त खै,
रामकृष्ण ढकाल होला, होइन?
ल, एउटा गीत गाउनुहोस्,
नारायण गोपाल गीत कुन चाहिँ गाउने भन्नु पऱ्यो नि त तपाईँले।
तपाईँलाई जुन आउँछ त्यही गाइदिनु।
नारायण गोपालको गीत मलाई ठ्याक्कै थाहा भएन। ल ठिक छ।
कुनै एउटा गाइदिनु, जुन हो त्यो पछि सल्लाह गरौँला।
यो सम्झिने मन छ म बिर्सु कसरी, तिमी नै भनिदेऊ हे जाने निठुरी। यी औँला तिनै हुन् तिमीले चुमे चुमे चुमेका शब्द अलिक मिस्टेक हो, तर म स्वर भागे मान्छे साथीभाइहरू, खत्रै मान्छे म
Please continue.
मङ्गलसिंह प्रधानलाई म एउटा कुरा गरिहाल्नु पऱ्यो।
नै, खत्रै भएको मान्छे के गरेको कुरा।
हो, तपाईँलाई त एकदम
सानो बच्चामा मेरो शिक्षकले सोध्थ्यो तिमी भविष्यमा के भन्थ्यो, म गायक बन्छु भन्थेँ मैले। मेरो बाध्यताले, गरिबीले, अभावले गर्दाखेरि समाजको तपाईँको चाहिँ पुरै होइन, तपाईँको गरिबी जताततै बितेदी देखेर म बन्दुक बोकेर लडेर हिँड्ने, परिवर्तन गर्ने हिँड्ने मान्छे हो।
मङ्गलसिंह प्रधानलाई त
तपाईँ अहिले नेता
यदि बालेन शाह जस्तै गरेर धनी बाउको कोखमा जन्मेको हुन्थ्यो भने मा कसम त्यो बालेन शाहलाई गीतमा नै फलो खाइदिन्थ्यो।
मङ्गलसिंह प्रधान
गीतैमा होइन, तपाईँले गीतमा त फ्लप खाने भन्नुभयो, अब राजनीतिकमा कहिले फ्लप खुवाउनुहुन्छ?
सुन्नुभयो गीत? नै नै स्वर चाहिँ कस्तो लाग्यो भन्दै थियो?
राम्रो।
ठिक छ।
मङ्गलसिंह प्रधानलाई पनि धनी बनाउनु पर्यो भनेर मङ्गलसिंह प्रधानले अफरै अफर छ।
अनि के मैले हानेको? ल यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्। अब म फेरि त्यो ए त्यो दिमाग अनफिट भएको मान्छेको नाम फिट भएर हुन्छ ल।
मङ्गलसिंह प्रधानलाई फिटम्यानले चाहिँ अब चाहिँ सामाकोशीमा होइन चटपटे पसल ठेला दिने अथवा चाहिँ तपाईँ गाउँमै गए पनि तपाईँलाई जग्गा दिने भनेको छ कि के हो यो कुरा?
सुन्नुहोस्
ल भन्नुहोस् त।
यहाँ सुन्नुहोस्, तपाईँहरूलाई अझै स्वर मन परायो भए अर्को पनि गाउनुहोस् एक टुक्का।
ल एउटा अर्को गीत, अर्को गीत।
प्रमोद खरेल, उहाँलाई म सम्मान गर्न चाहन्छु। उहाँ कुनै पार्टीमा होस् नहोस् हामीलाई के मतलब भएर, कुनै पार्टीमा भइहाल्छ मान्छे होइन, हामीलाई के मतलब भएर।
ल प्रमोद खरेलको एउटा
मलाई जसले पनि किन रुवाउँछ, सुन्नुभएको छ गीत?
सुनेका छौँ
सुन्नुभएको?
ए सुन्या सुन्या सुन्या,
धेरै।
यो गीतको म फ्यान हो, म यो गीत गाउँदै रुन्छु कहिलेकाहीँ, जता पनि मलाई गाली गर्छ हेर्नुहोस्।
ल रोइदिनु आज। ल चस्मा निकालेर गाएर रोइदिनु।
ल एउटा एउटा एउटा
अब तपाईँलाई फेरि पोइन्ट पाइहाल्यो नि त। यो सुन्नु त, मलाई जसले पनि किन रुवाउँछ। कस्तो लाग्यो साथीभाइहरू? सायद मेरा आँखामा। अब म यो त साँच्चै गायक बन्ने बन्ने मान्छे भने होला होइन? हो नै हो, गरिबी गर्दा यस्तो भएन म।
ल यस्तो ल
मा कसम क्या हत्तेरिका, अब मेरो बाउ पुर्खै त्यस्तो गरिब थियो, अब त्यति बेला राजा महाराज बनाएर होला, अहिलेसम्म जग्गाको पूर्जा पाएको छैन हामीले।
तपाईँलाई गरिब कसले बनायो?
भनेपछि तपाईँ पनि सुकुम्बासी।
बुझ्दै पाउनु भएको छैन तपाईँ सुकुम्बासी।
तपाईँ पनि नाम दर्ता गर्न जानुभयो क्या?
अब त्यो केपी खनालले त पाएको आएको रहन्छ, त्यो यही दुई मुठीको सांसदले पाएको छैन अहिलेसम्म। अनि मैले पाउँछ त पाएको छ त तपाईँको गाउँतिर कोही मान्छे पाएको छैन सर, यहीँ पूर्जा पाएको छ, यो गाउँ पाएको छैन, रेल हो है फेरि यो। त्यसलाई चाहिँ के भन्दो रहेछ के अरे ऐलानी हो। गुड, उहाँ सरले सही भन्नुभयो।
ऐलानी जग्गा हो।
सर तपाईँले त्यसरी दुई मुठीको सांसद भन्न पाइँदैन है
हजार लाखौँ छ क्या त्यस्तो सर, 40 लाख 50 लाख मान्छे छ।
तपाईँ राजसभाका सांसदलाई चाहिँ दुई मुठीका भन्ने, नेपाल कम्युनिस्ट पार्टीका चाहिँ ओहो ठुलै हुन् भन्ने तपाईँ हेप्ने हेप्ने।
सरी यार, म सुन्नुहोस् है, सरी यार, मैले मिस्टेक गरेँ, दुई मुठी होइन उहाँ 2 किलो चाहिँ होला। अनि त्यहाँ छैन त यत्रो पुग्नु पर्ने।
खै मङ्गलसिंह
अनि त्यही मान्छेको त घर तिनवटा चाँडा फेरि यार, अस्ति त माग्दै हिँड्थ्यो, बाटोमा बढार्दै हिँड्थ्यो, त्यही मान्छे पनि उताल ल खा त
सर। मान्छे दुई मुठी 4 केजी जति भए पनि
मागेर कमाएको भन्न खोज्नु भयो क्या?
हजुर
उहाँले
खै
मागेर कमाएको
गरेको काम हेर्नु न।
खै हजुर के हो यो?
तपाईँ सुदन गुरुङको सम्पत्ति देखेर तर्सिनु भयो होला है?
तर्सिनु म एक रात त बिहोसै भएको, भोलिपल्ट बिहान मात्रै उठेको म।
ए हस्पिटलमै पुग्नुभयो होला है?
किन?
हजुर अब तपाईँ प्रश्न त्यस्तो गर्नुहुन्छ, मान्छेको सम्बन्धी मलाई के मतलब यार?
मङ्गलसिंह प्रधानलाई खोइ त नि के अरे ठेला खोलिदिन्छु म त्यहाँ कमाएर खा भनेर चाहिँ उहाँ फिटम्यानले चाहिँ उहाँ अमेरिकादेखि चाहिँ तपाईँलाई चाहिँ उहाँ जग्गा समेत दिने भने होइन?
आइफोन दिन्छु भन्यो, त्यस्तै लाउनु जाने हो।
जानुहुन्छ के को लागि?
देश त अब कसले बनाउने देश यार,
अहिले भनिरहेको छ, अधिकांशहरूले भनिरहेको छ रास्वपाले देश बनाउँछ भनेर।
होइन? कहाँ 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 चाहिँ हेत्तेरिका,
तपाईँ चाहिँ एउटा ती चाँदी लाउन जानुहुन्छ कि अथवा
कहाँ कहाँ चाहिँ बिग्रेको थियो देश, अब कहाँ चाहिँ बनाउँछ यिनीहरूले देशको?
बिग्रिसक्यो नि देश त,
खोइ कहाँ कहाँ बिग्रियो देखाउनु त मलाई?
किन बिग्रेन?
त्यो त के चाहिँ बिग्रियो भन्नु पर्ला नि त।
किन बिग्रेन देश?
यो वया चाहिँ कुरा प्रश्न हो कि देश बनाउँछ, सबै देश बनाउँछ भन्छ यार, यो देश बनेको देशलाई के बनाउँछ तिमीहरू यार?
भनेपछि अब
सबै देश बनाउँछ भन्छ त।
तपाईँको नजरमा देश बनाउने नेता को त?
देश बनाउने नेता म हो एउटा,
तपाईँको नेता पुष्पकमल दाहाल प्रचण्ड होइन?
उसले त युग नै परिवर्तन गरिदिने, युग परिवर्तन गर्ने नेता हो त।
रन्जु दर्शनाले फुस्सा कमल भनेर नाम निकालेको थियो, अहिले चाहिँ तालिम माग्दैछ
हो अस्ति न पुष्पकमल दाहाल होइन, फुस्सा कमल दाहाल रहेछ। अनि अर्को कुरा भन्दै थियो हो शेरबहादुर देउवा होइन, स्यालबहादुर देउवा रहेछ।
शेरबहादुरलाई, स्यालबहादुर, मुसाबहादुर।
हो त्यो त स्यालबहादुर देउवा रहेछ, मुसाबहादुर रहेछ भन्थ्यो। अस्ति त एउटा एउटा प्रश्न सोधेको केही बोल्दैन यार, गर्दै बसिरहन्छ यार, छैन त बोल्ने ठाउँ।
किन नबोले होला?
अब त्यो बालेन शाहले भनेको कुरा ठिक हो पनि भन्यो, होइन नि भन्दैन, किन त अब हो भनौँ भने बेठिक छ, होइन भन्यो भने भोलिपल्ट चटपट, अब के गर्नु त भन्दै बस्यो भने त यस्तो स्थिति नै हुन्छ यो समाजमा यार।
भनेपछि फुस्सा कमल होइन त,
त्यो त उहाँ म त त्यति बेला त यो त मान्छे बहादुर छ त यार, आमा भरको केटी होइन, ढ्याङढुङ हान्दो रहेछ, सत्य पनि बोल्दो रहेछ होइन, भन्न लागेको थिएँ। अस्ति पनि त्यसरी बोल्नुपर्छ नि त। बट बालेन शाहले नै नै सत्य लाग्यो होइन क्या, तर बोल्यो त बोल्यो नि त, नै नै बहादुरीपूर्वक होइन, त्यो मान्छे चाहिँ झुटलाई पनि सत्य हो जस्तो गरेर बोल्यो नि त।
पुष्पकमल दाहाल भन्दा तपाईँलाई सत्य लाग्यो, सत्य बोल्दो रहेछ भन्नुभयो नि त।
अनि अस्ति भित्र त्यो एउटा के अरे हाम्रो के अरे राजेन्द्र बानियाले सोधे होइन त, कसले सोधे, कसले पत्रकारले हर्ष ए हो चेपसमा होइन, जसले सोधे पत्रकार सोधे होइन, बिचरा मर्नु न बाँच्नु भयो क्या, ठस ठस ठुसठुस गरेर माथिबाट पनि फाल्थ्यो तलतिरबाट फाल्दै बसिरहेको थियो।
राजेन्द्र बानी होइन, हट सिट हो के अरे एचए प्रश्न
अब एउटाको विषय भन्यो भने सर तपाईँहरूले माने मान्नुहोस् नमाने नमान्नुहोस्, सत्य कुरा हो। बालेन शाहले अहिले भर्खर एउटा स्टार्टमा हानिदिएर अहिले कति बजी हेर्नु त टाइम, एकछिन मेरो यहाँ टाइम हेर्छु
के
के हो बोल्दै बोल्दै त 1:30 गयो अहिले बेलुकाको, ए दिउँसोको 1:30 गयो। बालेन शाहले अहिले एक स्टार्ट हानेर अहिले रातिको 12, 12:30 बजे भन्नु पर्छ, घन्टीको भेडाहरू घडीको सुई नै घुमाउनु खोज्छ क्या, लाइनै घुमाएर 12:30 रातिको PM बनाइदिन्छ त। त्यस्तो भइसक्यो त अब गर्नुहुन्छ के अब सिद्धेन अब देश।
त्यो सुदन गुरुङको अभिव्यक्ति कस्तो लाग्यो त आज? रोस्टरमा एकचोटि बताइदिनु न के भन्नुभयो?
उहाँको र मेरो बानी सेम, उहाँ पनि पहिलाको उसको त्यो पानी बाँडेको म नेता होइन नि हजुर, म बन्दिनँ नेता भनेको अनेक अनेक त्यो सम्झिँदै हाँसिरहँदैछ हो। म पनि त्यस्तै फेरि सानोमा अहिले पनि म कहिले सोध्दा हाँस्छु क्या, सानोमा म यसो भुगाएर मर लाग्थ्यो, घरमा खानेकुरा केही पनि छैन, यसो हेर्दा अम्बा पाकिरहेको ल्वात्तै टिप्यो खा टाप, अनि त्यो सम्झेर त्यस्तो मैले त्यस्तो चोर्ने मुटु कहाँबाट आला जस्तो लाग्छ, सम्झिँदै सुत्दैन हाँस्छु कि म एक्लै, त्यस्तै रहेछ सेम।
तपाईँ त चोर रहेछ त यार, तपाईँ त चोर रहेछ त, कमेन्ट ठिकै हो नि।
हजुर अरूले सुन चोर्यो, देश चोर्यो होइन, सारा चोर्यो, मैले त एउटा अम्बा चोरेर खाइदिएँ यार सर। यदि अम्बा चोरेको भएर म जानुपर्छ भने जाउँला नि त सर।
जे चोरे पनि चोर त चोरै हो तपाईँ।
अम्बा चोरेर म भोग्लाएर मन लाग्यो, तपाईँको चाहिँ 2-3 मा पढ्थेँ, अब तपाईँको च्यातेको कटो लाएर उस्तैबाट त्यो छोप्री मुनि हल्लाउँदै हिँड्थेँ म त्यति बेला। अब छैन त, गरिबी थिएन, अब थियो नि त, अहिले जति थियो थिएन नि सर, त्यति बेला धेरै खत्तम थियो क्या सर यहाँ देश यार, थियो नि बाटो थिएन हेर्नुहोस् है, यति यति घारीमा पुरै तपाईँको चाहिँ के केले कोट्थ्यो त्यस्तो गरेर जान्थ्यो क्या हामी, यो एउटा हातले यो कटु खोज्छ लागि भनेर तान्दै एउटा हातले बुक बिक्दै होइन। यहाँ पनि कोही कोही त पढ्नुभयो कि तपाईँहरू पढ्नुभयो थियो?
त्यो बेला अम्बा चोर्नु भयो, अहिले चाहिँ अब चोर नेता बन्न खोज्दै हुनुहुन्छ।
होइन, मैले भनेन भने मैले त अम्बा चोरेर खाएको प्रभु, म त आफ्नो प्राण धान्नको निम्ति त्यसो गरेर हो, तर यहाँ त देश चोरेर खाइदियो नि। यहाँ त हेर्नुहोस् त त्यहाँ जुन आए पनि चोर,
भनेपछि पहिलाका प्रचण्ड लगायत जो आए पनि भन्नुको मतलब जो गणतन्त्र राजतन्त्र पछि आए सबै चोर। यसको मतलब आज नेकपाको पार्टी कार्यालयभित्र बसेर तपाईँ प्रचण्डलाई पनि चोर भन्दै हुनुहुन्छ, जो आए पनि चोर, के भन्नुभयो?
राजतन्त्र झन् चोर, त्योभन्दा पहिलाको राणा झन् चोर, पञ्चायत पनि चोरै थियो।
त्योभन्दा पछिका प्रचण्ड तन्त्र चाहिँ के हो?
प्रचण्ड चाहिँ बरु अब यो देशमा सबै चोर हो अहिलेसम्म देखेको अनुसारको, नयाँ पुराना पूर्व पश्चिम सबैको, तर त्यही चोर मध्येको थोरै चोर चाहिँ प्रचण्ड हो।
त्यो चोर चाहिँ चोरै हुन्।
चोर चाहिँ चोरै हो।
चोर त चोरै हो
अब मान्छे त्यसो भन्छ, मैले अब जबरजस्ती होइन कि होइन भन्नु त, अब
ए मान्छेले चाहिँ भनिरहेछन्।
तपाईँले मलाई चोर भन्छ, मैले उसलाई भने उसले सबै चोर त अब गर्नुहुन्छ के त, सज्जन खोज्ने कहाँ त अब यहाँ? कसै कसैलाई मान्दैन यहाँ, मैले रेलमा होइन यहाँ त तपाईँको चाहिँ को को के अरे पत्रकार हुनुहुन्छ, के के कुन पार्टीको हुनुहुन्छ, पार्टीको हुन्छ त आस्था राख्छ नि त। रेल कुरा गर्दै मैले चाहिँ अब मैले त यहाँ भने पनि यहाँ त हाम्रै पार्टीको मान्छेले ए यो साला यो उ गरेको भनेर गाली गर्छ, हो फेरि अर्कोलाई हान्यो त्यसले आएर गाली गर्छ। चोर चाहिँ सबै चोर हो, कोही कोही धेरै चोर, कोही थोरै चोर।
होइन, 2-3 दिन।